So hello and namaste juniors. Standing in front of you is Prashant Mishra, and today we are going to study projectile motion from chapter kinematics of class 11 physics. So यो हाम्रो टपिक प्रोजेक्टाइल मोसन यो एकदमै इम्पोर्टेन्ट टपिक हो, यो एकदमै इम्पोर्टेन्ट पार्ट हो हाम्रो क्लास 11 फिजिक्सको जुन काइनेमेटिक्स हाम्रो थर्ड च्याप्टर छ त्यसको भित्र यो टपिक छ प्रोजेक्टाइल मोसन। सो त्यही भएर म यसको लागि आज एकदमै छुट्टै भिडियो बनाएको हुँ, किनकि यो एकदमै इम्पोर्टेन्ट टपिक हो है। यो कन्सेप्ट बुझ्नु भएन भने पछि तपाईँहरूलाई धेरै गाह्रो हुन्छ न्युमेरिकलहरू गर्नलाई। सो यो कन्सेप्ट बुझाउनलाई आज म तपाईँहरूलाई थुप्रै इक्जाम्पलहरू दिन्छु, थुप्रै इजी हाम्रो रियल लाइफ इक्जाम्पलहरू दिन्छु, सो that तपाईँहरू यो कन्सेप्टलाई, प्रोजेक्टाइल मोसनको कन्सेप्टलाई इजिली बुझ्न सक्नुहुन्छ। ओके, सो यो प्रोजेक्टाइल मोसनलाई इजी वर्डमा भन्दाखेरि कुनै पनि motion under the influence of ग्राभिटीलाई नै हामी के भन्छौँ? प्रोजेक्टाइल मोसन भन्छौँ। बुझ्नुभयो? प्रोजेक्टाइल मोसन इजी वर्डमा कुनै पनि मोसन अन्डर the gravity, ग्राभिटीको इन्फ्लुएन्समा जुन मोसन हुन्छ त्यसलाई हामी के भन्छौँ? प्रोजेक्टाइल मोसन भन्छौँ। जस्तै इक्जाम्पलको लागि हेरौँ, तिन चारवटा म तपाईँलाई इक्जाम्पल दिन्छु, त्यसपछि तपाईँहरू मजाले बुझ्नुहुन्छ यो प्रोजेक्टाइल मोसन हाम्रो हो के। जस्तै इक्जाम्पलको लागि सपोज एउटा ठाउँमा एउटा पोइन्ट छ ए, अनि त्यहाँनिर के छ, एउटा बल राखेको छ है, फुटबल राखेको छ, अनि त्यहाँनिर एउटा हाम्रो स्टुडेन्ट छ है, कोही स्टुडेन्ट त्यहाँनिर उभिरहेछ, अनि उसले के गर्छ, आफ्नो खुट्टाले यो बललाई के गर्यो, किक गर्यो है, यो बललाई के गर्यो, उसले किक गर्यो, अनि स्ट्रेटली किक गर्यो, बिना केही एङ्गल नमिलाइकन उसले के गरिदियो, स्ट्रेटली क्लिक गर्यो, किक गर्यो है। सो किक गर्ने बित्तिकै यो बल के हुन्छ, यहाँनिर रोल हुन थाल्छ होइन, यो डाइरेक्सनमा के हुन्छ, यो रोल हुन थाल्छ, यो स्ट्रेट लाइनमा के हुन्छ, यो रोल हुन थाल्छ होइन। तर इफ यो स्टुडेन्टले के गर्छ, यो बललाई अलिकति तलबाट यो एङ्गल मिलाएर अलिकति तलबाट यसलाई के गर्छ, किक गर्यो भने के हुन्छ, सो यो बल के हुन्छ, माथि हावामा यस्तो जान्छ, यस्तो जान्छ, अनि त्यसपछि यो बल के हुन्छ, यहाँनिर आएर खस्छ होइन। यो बल यस्तो गयो, माथि हावामा गयो, यस्तो गयो र यो खस्यो। सो यसले के गर्यो, एउटा कर्भ पाथ फलो गर्यो है। सो यसले के गर्यो, एउटा कर्भ पाथ फलो गर्यो, प्लस यो बल कहाँ खस्यो, under the influence of gravity भयो नि। सो यही प्रोसेसलाई हामी के भन्छौँ, प्रोजेक्टाइल मोसन। बुझ्नुभयो? प्रोजेक्टाइल मोसन भनेको कुनै पनि जुन मोसन अन्डर the gravity हुन्छ त्यसैलाई हामी के भन्छौँ, प्रोजेक्टाइल मोसन। अब यो कर्भ पाथमा हाम्रो के के छ, कर्भ पाथमा हाम्रो छ होरिजेन्टल मोसन होइन, तपाईँको बुकमा यस्तै लेखिएर होला, होरिजेन्टल मोसन प्लस के छ, भर्टिकल मोसन होइन, प्लस भर्टिकल मोसन यही छैन हाम्रो यो। यसमा के हुन्छ, यो होरिजेन्टल मोसन हाम्रो, त्यसपछि भर्टिकल जुन माथि गयो, यहाँनिर माथि गयो, फेरि यहाँबाट के आयो, तल आयो होइन। क्लियर छ यहाँसम्म? अरू जस्तै इक्जाम्पल लिँदाखेरि तपाईँहरू जस्तै अब घरमा तपाईँहरू पढाइको लागि धेरै, सपोज तपाईँ केही गल्ती गर्नुभयो घरमा होइन, समटाइम तपाईँ गल्ती गर्नुभयो घरमा, अनि त्यो बेला के हुन्छ, मम्मी रिसाएर पहिला पहिला के हुन्थ्यो, अहिले त आजकल पिट्नुहुन्न कोही मम्मीले, बट पहिला पहिला के हुन्थ्यो कि ठ्याक्कै मम्मीले चप्पल निकालेर नि ठ्याक्कै हान्दिने के, अनि त्यति बेला तपाईँहरू के बुझ्नुहुन्थ्यो कि मम्मीले हान्नुभयो होइन, त्यहाँनिर पनि फिजिक्स सिकाउनु भयो उहाँले के, त्यो नि प्रोजेक्टाइल मोसन हो। जसरी मम्मीले चप्पल हान्नुभयो अनि त्यो चप्पल के भयो, त्यो जुन चप्पल छ त्यो हाम्रो के भयो त्यहाँनिर, सो उहाँले जसरी चप्पल हाल्नुभयो यहाँबाट, अनि त्यो के भयो, एकदम स्ट्रेट यस्तो ट्राभल गर्यो होइन, अनि त्यसपछि आएर तपाईँले लाग्यो। सो यो के भयो, एउटा यो भर्टिकली सबभन्दा पहिला यो गयो होइन, भर्टिकली, त्यसपछि यो under the influence of gravity त्यो फेरि खस्यो। सो यसैलाई हामी के भन्छौँ, प्रोजेक्टाइल मोसन भन्छौँ। जुन मोसन के हुन्छ, under the influence of gravity हुन्छ, त्यसलाई हामी के भन्छौँ, प्रोजेक्टाइल मोसन भन्छौँ। र यो हामी पाथलाई के भन्छौँ, यो पाथलाई हामी भन्छौँ कर्भ पाथ। क्लियर छ? प्रोजेक्टाइल मोसन बुझ्नुभयो? प्रोजेक्टाइल मोसन भनेको इजी वर्डमा भन्दाखेरि के भन्ने, the motion under the influence of gravity. Clear छ? ओके, सो अब म तपाईँलाई यसको अब ग्राफ बनाएर म डिटेल्समा जान्छु है। सो अब इक्जाम्पल लिँदाखेरि जस्तै अर्को इक्जाम्पल हामी हेरौँ, जस्तै कि क्रिकेटर विराट कोहली है। विराट कोहलीले के गर्यो, सर्ट हान्यो है। उसले सिक्स हान्दाखेरि के, उसलाई सिक्स हान्दा के गर्नुपर्छ, विराट कोहलीलाई एकदमै तल भएर एङ्गल मिलाएर अनि के गर्नुपर्छ, उसलाई सिक्स हान्नुपर्ने भन्नाले जस्तै सपोज बल यहाँ आयो र if player यहाँ उभिरहेछ भने उसलाई के गर्नुपर्छ, तल गएर अलिकति अनि के गर्छ, एङ्गल मिलाउनुपर्छ, अनि एङ्गल मिलाएपछि अनि मात्रै के हुन्छ, यो बल यस्तो माथि जान्छ अनि त्यसपछि यो बाउन्ड्री बाहिर जान्छ होइन। सो यसमा के के भयो, यो बलले के गर्यो, एउटा कर्भ पाथ उसले फलो गर्यो होइन, कर्भ पाथ फलो गर्यो र यसलाई हामी के भन्छौँ, पाराबोला भन्छौँ। र यो कर्भ पाथमा के के छ हाम्रो, होरिजेन्टल मोसन छ प्लस भर्टिकल मोसन छ, म भनिसकेको छु होइन, horizontal motion plus vertical motion दुइटै छ हामीसँग, यसमा भर्टिकल मोसन दुइटै छ। सो that हामी यसलाई के भन्न सक्छौँ कि यो हाम्रो प्रोजेक्टाइल मोसन हो। सो अब यसमा डिटेल्स अरू के के छ डेरिभेसनतिर अब हामी जान्छौँ। सो डेरिभेसनमा जानलाई म सेम इक्जाम्पललाई यहाँनिर म तपाईँलाई बुझाउँछु, जुन म भने कि विराट कोहलीले जब सर्ट खेल्दाखेरि उसले के गर्छ, बललाई एङ्गल मिलाएर ठ्याक्कै उसले के गर्छ, हिट गर्छ हैन। उसले एङ्गल मिलाउँछ एउटा अनि हिट गर्छ। सो उसले के गर्यो यहाँनिर सपोज गर्नुहोस् कि यहाँनिर के गर्यो, उसले एउटा एङ्गल मिलायो है। त्यो एङ्गल उसले के राख्यो, उसले ठिटा एङ्गल मिलायो अनि त्यसपछि बल के भयो, मजाले गयो माथि अनि त्यसपछि ऊ बल तल आयो है। यहाँसम्म बुझ्नुभयो मजाले। अनि यो हाम्रो जुन त्यो बललाई त भेलोसिटी पनि त चाहियो, इनिसियल भेलोसिटी हैन। त्यो बललाई के चाहियो, इनिसियल भेलोसिटी। सो यो बलको इनिसियल भेलोसिटी हामी यु राखिदिने हैन। अब के गरिदिने, यो दुइटैको लागि एउटा एक्सिस बनाइदिन्छौँ हामी। सो यो हाम्रो यो हामी आफ्नो एक्सिस बनाइदिन्छौँ, यो वाइ भयो, यो हाम्रो एक्सिस यक्स भयो हैन, यो हाम्रो वाइ भयो र यो हाम्रो एक्स भयो। सो यसलाई म अझै तल राखिदिन्छु, यसलाई म अझै अलिकति सो that तपाईँहरू मजाले बुझ्न सक्नुहुन्छ यसलाई। सो अब म के गरिदिएँ, यसलाई एक्स एक्सिस मानिदिएँ, यसलाई म के भन्छ वाइ मानिदिएँ, यसलाई म एक्स मानिदिएँ। अब हेर्नु तपाईँहरू एउटा कुरा के याद राख्नु, जुन यो ठिटा हामी एङ्गल लिन्छौँ र जुन बेला इनिसियल भेलोसिटी हाम्रो हुन्छ त्यो केसमा जुन ठिटाको पर्पेन्डिकुलरमा हुन्छ नि त्यसलाई हामी लिन्छौँ इनिसियल you sine theta है। त्यसलाई के लिने, you sine theta, र ठिटाको तल जुन हुन्छ त्यसलाई हामी लिन्छौँ you cos theta. Clear छ यहाँसम्म? यसलाई you sine theta र यसलाई you cos theta हैन। ओके, सो अब के ध्यान दिनु, यो हाम्रो इनिसियल पोइन्ट हो। अब के हुन्छ, जसरी त्यो विराट कोहलीले जसरी बललाई हिट गर्छ अनि यो बल के हो, मजाले जान्छ, माथि जान्छ, माथि जान्छ, माथि जान्छ र कुनै यो पोइन्टमा आएर जुन पिक पोइन्टमा आएर के भयो, यो पोइन्टमा आएर उसको के भयो, यहाँनिर भेलोसिटी उसको के भयो, यो पोइन्टमा आएर त्यो बलको भेलोसिटी कति भयो, जिरो भइसक्यो। भन्नाले जस्तै सपोज बल माथि गयो भने के हुन्छ, कुनै न कुनै पोइन्टमा त ऊ गएर जिरो हुन्छ अनि त्यसपछि त ऊ तल झर्ने हो। सो यहाँनिर यो बल माथि गयो, माथि गयो, माथि गयो, माथि गयो र एक टाइममा उसको भेलोसिटी के भयो, जिरो भयो र त्यसपछि ऊ तल आइदियो। क्लियर छ? सो अब हामी के गर्छौँ, यसलाई बुझ्नलाई अझै म यो दुइटैमा अब म तपाईँलाई बुझाउँछु कि यक्समा के भइरहेछ र वाइमा के भइरहेछ। सो यहाँनिर यक्समा के भयो र वाइमा के भइरहेछ। सी, यक्स र वाइको इनिसियल भेलोसिटी हेर्नु, यक्सको इनिसियल भेलोसिटी कति छ हाम्रो, you cos theta. हाम्रो यो इनिसियल भेलोसिटी कति हो, u cos theta. In the same way वाइको इनिसियल भेलोसिटी कति हो, वाइको इनिसियल भेलोसिटी हो हाम्रो u y is equal to u sine theta हैन, you sine theta. अब हेर्नु जुन अब हाम्रो अब ग्रेभिटीको कुरा आयो कि यहाँनिर यक्समा कति ग्रेभिटी छ र वाइमा के कति ग्रेभिटी छ। सो यक्समा के हुन्छ, ग्रेभिटी जुन हुन्छ हाम्रो यहाँनिर के छ, स्पिड। सपोज यक्समा यहाँनिर जुन के भन्छ यो होरिजेन्टल है, यो के भन्छ, अब यो बल होरिजेन्टल ट्राभल गरिरहेछ, यतातिर यो बल ट्राभल गरिरहेछ। भन्नाले यो बल पहिला यहाँ आयो, त्यसपछि यहाँ आयो, त्यसपछि यहाँ आयो, त्यसपछि यहाँ आयो, त्यसपछि यहाँ आयो, यस्तो यो तल आयो है। सो यसमा के हुन्छ, होरिजेन्टल कन्स्टेन्ट रहन्छ, होरिजेन्टलको जुन भेलोसिटी हुन्छ नि त्यो कन्स्टेन्ट रहन्छ है, होरिजेन्टल भेलोसिटी कन्स्टेन्ट रहन्छ, यसमा कुनै पनि फोर्स एक्ट गर्दैन। जस्तै सपोज यो 4 मिटर पर सेकेन्ड छ भने यहाँ पनि यो 4 मिटर पर सेकेन्ड, यहाँ पनि 4 मिटर पर सेकेन्ड, यहाँ पनि 4 मिटर पर सेकेन्ड र यहाँ पनि 4 मिटर पर सेकेन्ड। सो होरिजेन्टलमा केही चेन्ज आउँदैन है, होरिजेन्टल भनेको हाम्रो कन्स्टेन्ट रहने हो। क्लियर छ? यसमा केही इफेक्ट गर्दैन। सो यसमा जुन हाम्रो ग्रेभिटी हुन्छ, जुन हाम्रो यसमा ग्रेभिटी छ, एक्सेलरेसन, जुन हाम्रो एक्सेलरेसन छ, यो जिएक्स जुन छ हाम्रो, यो हाम्रो जी नराखौँ ए राखौँ है, ए छ, एएक्स जुन हाम्रो छ यो हाम्रो के हो यहाँनिर जिरो छ है। एएक्स जुन चाहिँ के छ हाम्रो यो जिरो छ, किनकि यसमा केही एक्ट गरेको छैन, यो होरिजेन्टली ट्राभल गरिरहेछ है यसमा। तर अब भर्टिकलीमा हेर्नु है, यो जसरी यो बल माथि गयो अनि बल माथि जाँदाखेरि के हुन्छ, यसलाई ग्रेभिटीले तान्छ, बललाई तान्छ कि तान्दैन, बललाई के गर्छ ऊ ग्रेभिटीले तान्छ, उसलाई तलतिर उसलाई बलले तान्छ। फेरि यहाँनिर माथि गयो, यहाँनिर जिरो भइदियो, फेरि त्यसपछि तल आयो, फेरि यहाँ पनि ग्रेभिटी के हुन्छ तान्छ। सो ग्रेभिटी जसरी तान्यो भने के हो हाम्रो ए भनेको जुन एक्सेलरेसन ड्यु टु ग्रेभिटी त्यो के हो हाम्रो माइनस भइसक्यो। भन्नाले यहाँनिर मेरो के भयो एवाई जुन छ त्यो हाम्रो के हो एवाई है, एवाई भन्यो हाम्रो कति हो माइनस ए। क्लियर छ? अब भेलोसिटीमा के भने यसमा भेलोसिटी यसको के छ, यो होरिजेन्टलको केसमा यक्सको केसमा भेलोसिटी मेरो के छ कन्स्टेन्ट छ, यक्सको केसमा मेरो भेलोसिटी के छ कन्स्टेन्ट छ। भन्नाले भिएक्स है, जुन हाम्रो भिएक्स छ यो हाम्रो के हो कन्स्टेन्ट हो है, भिएक्स हाम्रो के हो कन्स्टेन्ट हो।
तर यहाँनिर अब वाइको केसमा है, भिवाईको केसमा भेलोसिटी के छ? यो टिपमा त के यहाँनिर सबभन्दा माथि त यहाँनिर त जिरो छ हैन, यहाँनिर त जिरो छ। बट यहाँ हेर्नु स्टार्टिङमा के छ? स्टार्टिङमा उसको भेलोसिटी, स्टार्टिङको फेजमा उसको भेलोसिटी के भयो? स्टार्टिङ फेजमा भेलोसिटी के भयो हाम्रो? इन्क्रिज भयो हैन, इन्क्रिज भयो। बिचमा गएर के भयो हाम्रो? मिडलमा गएर मिडल बिचको फेजमा हाम्रो के भयो? सरी, यो स्टार्टिङको फेजमा हाम्रो डिक्रिज भयो। किन डिक्रिज भयो? किनकि यसलाई एक्सेलरेसन ड्यु टु ग्राभिटीले के गर्छ? यसलाई तानिरहेको हुन्छ। इन्क्रिज होइन, यो हाम्रो के हुन्छ? डिक्रिज हुन्छ है, यो हाम्रो डिक्रिज भयो। र जुन मिडलको फेजमा हुन्छ त्यो बेला हाम्रो जिरो भइदिन्छ हैन, मिनिमम भइदिन्छ, हाम्रो भेलोसिटी कति भयो? मिनिमम भइदिन्छ। तर जुन लास्टको फेज छ यहाँनिर, अनि त्यो बेलामा के हुन्छ हाम्रो? यो पनि तल गइरहेछ र एक्सेलरेसन ड्यु टु ग्राभिटी यसमा एक गरिरहेछ। सो यो केसमा के हुन्छ? हाम्रो भेलोसिटी जुन छ, यो हाम्रो भेलोसिटी जुन लास्टको फेजमा हुन्छ, यो लास्टको फेजमा हाम्रो भेलोसिटी एकदमै इन्क्रिज भइदिन्छ। बुझ्नुभयो? क्लियर छ? क्लियर छ यसमा? सी, यसमा म के के गरेँ यहाँनिर, म के के गरिरहेको छु? यो जुन छ u cos theta, u sin theta, यो थिटाको बेसमा हामी राखिदियौँ। त्यसपछि जुन हाम्रो इनिसियल भेलोसिटी छ है, इनिसियल भेलोसिटीमा के गरिदिए? यो हाम्रो यक्सको के गरिदिए? You cos theta, वाइको साइन थिटा। क्लियर छ? अब एक्सेलरेसन हाम्रो के हो? यक्सको हाम्रो के हुन्छ? कन्स्टेन्ट हो, त्यही भएर हाम्रो के हुन्छ? जिरो हुन्छ एक्सेलरेसन। तर वाइको के छ? तलतिर तानिरहेछ है, जसरी माथि गइरहेछ भर्टिकली गइरहेछ भने ऊ के तलतिर तानेको हो। सो वाइको केसमा के छ? माइनस जी हुन्छ। तर यहाँनिर के छ? हाम्रो जुन भेलोसिटी छ, जुन हाम्रो भेलोसिटी के हो यहाँनिर यक्सको केसमा कन्स्टेन्ट हो र वाइको केसमा के भइरहेछ यहाँनिर के भन्छ तपाईँले फरक परिरहेछ है। भन्नाले स्टार्टिङको फेजमा तल, किनकि एक्सेलरेसन ड्यु टु ग्राभिटी उसलाई तान्यो, बिचमा मिनिमम भइहाल्छ, त्यसपछि लास्टमा गएर उसको के हुन्छ? म्याक्सिमम भइहाल्छ। क्लियर छ यहाँसम्म? ओके, सो अब अगाडि हेरौँ। सो अब यो प्रोजेक्टाइल मोसनमा तपाईँले के के फाइन्ड गर्न भन्न सक्छ, न्युमेरिकल प्रब्लम जुन यसको बेसमा आउँछ त्यसमा के के फाइन्ड गर्न भन्न सक्छ। सो सबभन्दा पहिला हाम्रो के भन्न सक्छ? यो टाइम है, कति टाइम लाग्यो यसलाई, यो अब्जेक्ट, यो सपोज कुनै क्रिकेट प्लेयरले बल हिट गर्यो, त्यसलाई यहाँसम्म पुग्न कति टाइम लाग्यो। सो सबभन्दा पहिला के भन्छ तपाईँलाई निकाल्न? टाइम अफ फ्लाइट है, कति उसलाई टाइम लाग्यो। सेकेन्ड हाम्रो भन्छ के? म्याक्सिमम हाइट है, यो हाम्रो के हो? Maximum height. So maximum height भन्छ, म्याक्सिमम हाइट। र अर्को हाम्रो के भन्छ? यो रेन्ज है, यो होरिजेन्टल रेन्ज, यो होरिजेन्टल रेन्ज निकाल्न। सो होरिजेन्टल रेन्ज, यही तिनवटा हामीलाई निकाल्न भन्छ। र यो तिनटाको फर्मुला अहिले म तपाईँलाई डिराइभ गर्न सिकाइदिरहेको छु र फर्मुला तपाईँहरू फिजिक्सको एकदमै राम्ररी याद राख्नुहोला, सो that तपाईँ कुनै पनि प्रब्लम इजिली गर्न सक्नुहुन्छ। सो यो तिनटैको फर्मुला, टाइम अफ फ्लाइटको, म्याक्सिमम हाइट र होरिजेन्टल रेन्जको फर्मुला म डिराइभ गर्न अहिले तपाईँलाई सिकाइदिरहेको छु। प्लस हामी केही एक दुईवटा म न्युमेरिकल पनि सिकाइदिन्छु। सो यसमा तपाईँको बुकमा सबभन्दा पहिला दिएको होला है इक्वेसन अफ ट्रेजेक्ट्री है, equation of trajectory. So equation of जुन ट्रेजेक्ट्री छ यसलाई म के गर्छु, यो सबै डिराइभ गरेर त्यसपछि म लास्टमा यो गरिदिन्छु, सो that तपाईँहरू योहरू बुझ्न सक्नुहुन्छ भने यो मजाले तपाईँहरू बुझ्न सक्नुहुन्छ। क्लियर छ? यो बुकमा तपाईँको फर्स्टमा दिएको होला इक्वेसन अफ ट्रेजेक्ट्री भनेर, तर पहिला यो म गराइदिन्छु, त्यसपछि यो लास्टमा यो गराइदिन्छु। तपाईँहरू यो गरिसकेपछि यो म एकचोटि मात्रै भन्छु, तपाईँहरू मजाले बुझिहाल्नुहुन्छ। क्लियर छ? ओके, सो हाम्रो अब फर्स्ट जुन डेरिभेसन छ टाइम अफ फ्लाइट, यसलाई हामी फर्मुला यसको डिराइभ गर्छौँ। सो हाम्रो जुन फर्स्ट फर्मुला छ टाइम अफ फ्लाइट, यो निकाल्न म तपाईँहरूलाई अहिले सिकाउँछु, यो डिराइभ गर्न। सी, सो यसको लागि म फेरि एउटा कन्सिडर गर्छु है, पाराबोलिक मोसनलाई म फेरि लिन्छु होइन। सो यहाँनिर म कन्सिडर गरेँ एउटा सानो तपाईँले बुझाउनलाई होइन। सो अब म के गरेँ यहाँनिर यसको सेम यहाँनिर म के गरिदिएँ, यसको ठिटा गरिदिएँ, अनि त्यसपछि म यसलाई यसको यो भर्टिकल होइन र इन the same way यो हाम्रो होरिजेन्टल म यस्तो गरिदिएँ होइन। सो अब हेर्नु यो हाम्रो, अब यो हाम्रो इनिसियल भेलोसिटी you. So यसको हिसाबले म के भनेको थिएँ, ठिटाको पर्पेन्डिकुलरमा जुन हुन्छ त्यसलाई हामी के लेख्ने, you sine theta होइन, र यो जुन ठिटाको यहाँनिर तलतिर हुन्छ त्यसलाई हामी के लेख्छौँ, you cos theta है। सो यो हाम्रो के हो, यो त हाम्रो यक्स भयो र यो हाम्रो वाइ भयो। सो अब हेर्नु, अब यो पार्टलाई तपाईँ तिन पार्ट, अब यो पोइन्टमा कुनै न कुनै पोइन्टमा आएर भेलोसिटी अब्जेक्टको जिरो हुन्छ नै। म भनेको थिएँ कुनै अब्जेक्टलाई, जस्तै यो म अब कुनै अब्जेक्टलाई म थ्रो गरेँ, यो एउटा अब्जेक्ट हो, यसलाई म थ्रो गरेँ भने यो माथि गएर के हुन्छ, कुनै न कुनै पोइन्टमा जिरो भएर त्यसपछि ऊ तल आउने हो। सो यहाँनिर यो पोइन्टमा के भयो हाम्रो, सो ए यो पोइन्टलाई ए गरिदिने, यो पोइन्टलाई बी गरिदिने र यो पोइन्टलाई हामी सी गरिदिने, बुझ्नुभयो? सो अब म के गरिदिन्छु, यहाँनिर जुन म पोइन्टमा काम गर्छु त्यो हाम्रो हो मोसन पोइन्ट, why एक्सिसको मोसनमा हामी के गर्छौँ, जुन भर्टिकल मोसन छ होइन, भर्टिकल मोसनमा जुन पोइन्ट छ ए टु बीमा म हेर्छु सबभन्दा पहिला ए टु बीमा हेर्छु है। सो ए टु बीमा हेर्नु के छ, जुन हाम्रो इनिसियल भेलोसिटी छ, इनिसियल भेलोसिटी you, यो ए होइन है, यो तपाईँलाई यु हो है, UY is equal to कति छ हाम्रो you sine theta होइन, you sine theta initial velocity. त्यसपछि हाम्रो जुन छ एक्सेलरेसन, एक्सेलरेसन कति हुन्छ हाम्रो एवाईमा कति हुन्छ हाम्रो माइनस जी, किनकि यो माथि गइरहेछ होइन। तपाईँले म स्टार्टिङमै सम्झाएको थिएँ, जुन माथि गइरहेछ वाइमा के गर्ने, एक्सेलरेसन माइनस राख्ने र यो जुन यहाँनिर कन्सटेन्टमा के हुन्छ जिरो हुन्छ, होरिजेन्टलमा के हुन्छ हाम्रो जिरो हुन्छ। क्लियर छ? So AY is equal to तपाईँले माइनस जी भयो। इन the same way हामी अझै यसमा के हेर्न सक्छौँ, जुन हाम्रो म्याक्सिमम जुन भेलोसिटी छ है, भेलोसिटी हाम्रो के छ यहाँनिर म्याक्सिमममा हाम्रो भेलोसिटी कति छ, बी पोइन्टमा जिरो भइदिन्छ। क्लियर छ? बी पोइन्टमा हाम्रो के हो भेलोसिटी जिरो छ। ए र बीको पोइन्टलाई मात्र हामी हेऱ्यौँ भने यहाँनिर जुन हाम्रो initial velocity u sine theta, acceleration minus g र भिवाई जुन हाम्रो फाइनल, यो जुन फाइनल भेलोसिटी यहाँको ए र बीको पोइन्टमा फाइनल भेलोसिटी कति, यहाँ त जिरो हुन्छ। सो फाइनल भेलोसिटी हाम्रो के गर्ने, जिरो गरिदिने हो। In the same way let t be the time taken है, let t be the time taken. अब यहाँबाट हेर्नु है, सो हाम्रो फर्स्ट इक्वेसन अफ मोसन, जुन हामी इक्वेसन अफ मोसन डिराइभ गरिरहेको छौँ त्यसमा फर्स्ट इक्वेसन अफ मोसन के हो? So first equation of motion हो हाम्रो v is equal to u plus at है। सो यहाँनिर अब ध्यान दिनु, अब हेर्नु त भी कति हो हाम्रो, भी हाम्रो जिरो हो। So zero is equal to u कति हो, u sine theta, u sine theta in the same way plus a कति हो हाम्रो माइनस जी होइन, माइनस जी र टी भनेको हामी टी सपोज गरेका छौँ होइन। क्लियर छ यहाँसम्म? सो अब यहाँनिर म के गरिदिन्छु, यसलाई तपाईँ सोल्भ गर्नुहुन्छ भने तपाईँले के पाउनुहुन्छ, t is equal to जुन हाम्रो टाइम पिरियड छ t is equal to u sine theta by g होइन। सो यो हाम्रो टाइम पिरियडको फर्मुला हो, you sine theta by g. यसलाई सोल्भ गर्नुहुन्छ, यसलाई यतातिर लग्नुहुन्छ अनि त्यसपछि टीलाई जीलाई फेरि यता फालिदिनुहुन्छ, यता मल्टिप्लाईमा छ भने अब हामी के पाउँछौँ u sine theta by g. Clear छ? क्लियर छ? बुझ्नुभयो कि यो म गरेर देखाइदिन्छु, सी यहाँ ध्यान दिनु है। यो गर्दाखेरि अब यसलाई अझै सोल्भ गर्दाखेरि zero is equal to u sine theta, यो हाम्रो के हो माइनस जिटी होइन, माइनस जिटी। अब यसलाई अझै सोल्भ गर्दाखेरि के पाउनुहुन्छ, म यो के गरिदिन्छु, यो जिटीलाई यता फालिदिएँ, gt is equal to u sine theta. Clear छ? सो अब मेरो टी जुन छ टी, सो टी मेरो कति आयो, t is equal to u sine theta by g. Clear छ? सो यहाँनिर टाइम अफ फ्लाइटको फर्मुला के भयो, टाइम अफ फ्लाइटको फर्मुला हाम्रो यो हो। क्लियर छ? टाइम अफ फ्लाइट के हो हाम्रो, t is equal to u sine theta g. So यो जुन हाम्रो फर्मुला आएको छ टाइम अफ फ्लाइटको हाम्रो t is equal to u sine theta by g. So यहाँ ध्यान दिनु, यो त एदेखि बीको मात्रै हो टी, अब बीदेखि सीको पनि टी हो। सो यो हाम्रो t is equal to 2t भयो। सो भन्नाले 2 र टीको हाम्रो फर्मुला के हो, u sine theta by g. So हाम्रो टाइम अफ फ्लाइट निकाल्ने फर्मुला के हो, 2 u sine theta by g, 2 u sine theta by g, यो हाम्रो टाइम अफ फ्लाइट निकाल्ने फर्मुला भयो। सो अब हामी आफ्नो नेक्स्ट डेरिभेसन हेर्छौँ। ओके, सो अब हामी आफ्नो डेरिभेसन गर्छौँ के को, म्याक्सिमम हाइटको, के को, म्याक्सिमम हाइट है। सो म्याक्सिमम हाइटको फर्मुला निकाल्ने डेरिभेसन। सो यसको लागि पनि के गर्ने, फिगर के गर्ने, त्यस्तै बनाउने, हरेक डेरिभेसनको लागि फिगर बनाउने र डेरिभेसन सिक्ने है, फर्मुला याद पनि गर्ने प्लस सिक्ने पनि, किनकि यो इक्जाममा सोध्छ डेरिभेसन गर्न। अब यसमा के गर्ने, सबभन्दा पहिला म के गरिदिन्छु, यहाँनिर ठिटा सपोज गरिदिन्छु। ठिटा सपोज गरेपछि म के गरिदिन्छु, यसको एक्सिस बनाइदिन्छु। तपाईँहरू पनि एकदमै आरामले इक्जाममा बनाउनु होला। यो मेरो why axis होइन, इन the same way यो मेरो के भयो, यो मेरो भयो एक्स एक्सिस। सो म के भनेको थिएँ तपाईँलाई, यो मेरो इनिसियल भेलोसिटी। सो म के भनेको थिएँ, जुन ठिटा छ होइन, ठिटाको पर्पेन्डिकुलरमा सधैँ हामी के लेख्छौँ, you sine theta लेख्ने र ठिटाको तलतिर ठ्याक्कै के लेख्ने, you cos theta. यो हाम्रो के भयो, यो हाम्रो इनिसियल भेलोसिटी हो। अब त्यसपछि यो मेरो पोइन्ट ए, यो मेरो पोइन्ट बी र यो मेरो पोइन्ट सी, जुन लास्ट डेरिभेसनमा हामी गरेका थियौँ त्यही छ। अब यसमा के भन्दैछ, म्याक्सिमम हाइट निकाल्नलाई। सो यसको लागि के गर्ने, यसको डिस्प्लेसमेन्ट हेर्ने है। डिस्प्लेसमेन्ट हेर्नु त, यसको डिस्प्लेसमेन्ट कति छ हेर्नु, माथि यहाँनिर के छ। सो यो डिस्प्लेसमेन्टलाई के गर्ने, यच सपोज गरिदिने। क्लियर छ? ओके, सो अब हेर्नु यसमा के के, यो मेरो वाइ छ होइन, अनि यो मेरो एक्स छ। सो अब म फेरि के गर्छु, यो वाइ भर्टिक्समा, यो वाइ भर्टिकलमा म के गर्छु, यहाँनिर ए टु बीमा मात्रै हेर्छु, म ए टु बीमा हेर्छु होइन। सो ए टु बीमा हेर्नु त मेरो जुन इनिसियल भेलोसिटी छ, इनिसियल भेलोसिटी मेरो के हो? इनिसियल भेलोसिटी मेरो u sine theta. In the same way अब मेरो जुन फाइनल भेलोसिटी छ हैन, फाइनल भेलोसिटी मेरो के हो? फाइनल भेलोसिटी त मेरो जिरो हुन्छ यहाँनिर हैन, फाइनल भेलोसिटी मेरो यहाँ जिरो हुन्छ हो। अनि त्यसपछि मेरो ए के हो? ए मेरो के हो? माइनस जी। कसरी म सम्झाइसकेको छु, जसरी अब्जेक्ट माथि जान्छ अनि त्यसलाई के त्यो के भन्छ तपाईँले, त्यो जीले तान्न थाल्छ तल हैन, तलतिर तान्न थाल्छ। So in this way minus g. In the same way अब हामी के गर्छौँ, यो जुन डिस्प्लेसमेन्ट छ डिस्प्लेसमेन्टलाई हामी यसले डिनोट गर्छौँ। सो डिस्प्लेसमेन्टलाई हामी के गरिदियौँ, यच सपोज गरिदियौँ र टीलाई हामी के गरिदिन्छौँ, टीलाई हामी पनि यसलाई हामी टी नै सपोज गर्छौँ। क्लियर छ? टाइमलाई let T be T भनेर हामीले यसलाई गरिदिन्छौँ, टाइमलाई हामी सपोज गर्दैन टीले। क्लियर छ? ओके, सो अब इक्वेसन अफ मोसन हामी युज गर्छौँ। इक्वेसन अफ मोसन कुन, जुन v square is equal to u square plus 2as, यो हामी युज गर्छौँ। सो यो यसमा अब के गर्ने, हामी भ्यालु पुट गर्ने। सो भ्यालु हेर्नु त अब भी मेरो कति छ, भी मेरो जिरो, you मेरो कति, यु मेरो you sine theta र यहाँनिर के छ, स्क्वायर छ, सो स्क्वायर गर्ने प्लस 2 इन्टु ए मेरो के, ए मेरो माइनस जी इन्टु यस मेरो के, यस मेरो एच। सो अब यसलाई सोल्भ गर्दाखेरि के पाउनुभयो, 0 is equal to u square sine square theta plus यहाँनिर माइनस 2 जिएच ब्राकेटमा हैन। अब यो 2 जिएचलाई यता फालिदिने हैन, सो 2 जिएच यता प्लसमा आइदिन्छ, यहाँनिर के बच्यो, u square sine square theta हैन। सो अब यसलाई अझै सोल्भ गर्नुहुन्छ अनि के पाउनुहुन्छ, यहाँनिर हामीले के म्याक्सिमम हाइट चाहियो, एच चाहियो। So h is equal to u square sine square theta by 2g। So यो हाम्रो के हो, म्याक्सिमम हाइटको हाम्रो यो के हो, फर्मुला हो। यसरी हामी म्याक्सिमम हाइटको फर्मुलालाई के गर्ने, डिराइभ गर्ने। बुझ्नुभयो? बुझ्नु भएन भने फेरि एकचोटि भिडियोलाई पछाडितिर प्ले गर्नु अनि मजाले फेरि तपाईँ के गर्न थाल्नुहुन्छ, बुझ्न स्टार्ट गरिदिनुहुन्छ यो कुरालाई। क्लियर छ? ओके, सो अब हामी आफ्नो अर्को फर्मुलाको डेरिभेसनमा जान्छौँ। सो होरिजेन्टल रेन्जको फर्मुलाको लागि पनि फेरि हामी के गर्छौँ, यहाँनिर फिगर ड्र गर्छौँ हैन। सो म फेरि के गरिदिएँ, यहाँनिर फिगर ड्र गरिदिएँ। सो फिगर ड्र गरिसकेपछि के भयो, मेरो यो ठिटा भयो हैन। ठिटा भएपछि म यसको के गरिदिन्छु, एक्सिसहरू ड्र गरिदिन्छौँ। सो यो मेरो एक्सिस भयो, यो मेरो वाइ एक्सिस भयो र इन the same way यो मेरो के भयो, एक्स एक्सिस भयो, एक्स एक्सिस, यो मेरो एक्स र यो मेरो वाइ भयो। अब यो ठिटाको म के, यो मेरो इनिसियल भेलोसिटी हैन, यहाँबाट स्टार्ट भयो। सो यो ठिटाको म पर्पेन्डिकुलरमा म के भनेको थिएँ, सधैँ के राख्ने, ठिटाको पर्पेन्डिकुलरमा सधैँ राख्ने u sine theta. In the same way ठिटाको तलतिर सधैँ के राख्ने, you cos theta. So अब यो मेरो के भयो, ए र यो मेरो के भयो, बी र यो मेरो के भयो, सी पोइन्ट हैन। क्लियर छ? ओके, सो अब मलाई के भन्दैछ, होरिजेन्टल रेन्ज है, होरिजेन्टल रेन्ज भन्दैछ मलाई निकाल्नलाई हैन। सो होरिजेन्टल रेन्ज भनेको अब हामी के गर्छौँ, वाइ एक्सिसमा नहेरेर अब हामी एक्स एक्सिसमा हेर्छौँ, भन्नाले हामी ए टु सी सबै हेर्छौँ है। सो अब म के गर्छु, यहाँनिर एक्स एक्सिसमा हेर्छौँ। सो एक्स एक्सिसमा हेर्नु त हाम्रो एक्स एक्सिसमा हाम्रो जुन इनिसियल भेलोसिटी छ युएक्स, त्यो कति हो, यो भनेको मेरो कति हो, you cos theta हो हैन। यो मेरो इनिसियल भेलोसिटी भयो, बुझ्नुभयो। इन the same way जुन मेरो एक्सेलरेसन छ एक्समा त्यो कति हुन्छ, म स्टार्टिङमा सम्झाएको थिएँ हैन। एक्सेलरेसन सी यतातिर होरिजेन्टलमा कुनै फोर्स लागेको छैन है, कुनै ग्रेभिटी लागेको छैन। सो एक्सेलरेसन मेरो कति हुन्छ यहाँनिर, जिरो हुन्छ। इन the same way म के गरिदिन्छु, अब हेर्नु यहाँदेखि लिएर यो त मेरो डिस्प्लेसमेन्ट हो नि, यो मेरो के हो, यो त मेरो डिस्प्लेसमेन्ट हो। यहाँदेखि लिएर यहाँसम्म कभर गरेर जुन यहाँनिर यो डिस्टेन्स हो, तर यो त मेरो डिस्प्लेसमेन्ट हो। सो यो जुन डिस्प्लेसमेन्टलाई म के गरिदिन्छु, आरमा सपोज गरिदिन्छु है। डिस्प्लेसमेन्टलाई म के गरिदिन्छु, are. So भन्नाले SX is equal to R गरिदिने र लेट टिबी टाइम गरिदिने हैन, लेट टिबी टाइम। अब हाम्रो इक्वेसन अफ मोसनको फर्मुला राख्ने, S is equal to UT plus 1/2 AT square है। अब यसमा भ्यालु राखौँ, भ्यालु हाम्रो अब सबै भ्यालु हामी यसमा अब राख्छौँ। सो ध्यान दिनु, यस भनेको हाम्रो के हो, आर हो हैन। Are is equal to you भनेको के हो, U cos theta, U cos theta र टी भनेको हाम्रो टी नै हो, प्लस 1/2 ए भनेको हाम्रो के हो, जिरो, र यो टी भनेको जिरो भन्नाले यो सबै मेरो जिरो भइसक्यो, यो पार्ट त सबै मेरो के भयो, जिरो भइदियो। सो अब के बच्यो, R is equal to U cos theta into T हैन। सो अब यो पछि म के गरिदिन्छु, R is equal to U cos theta र अब यसमा म के गरिदिन्छु, टाइमको जुन टाइम अफ फ्लाइटको हाम्रो फर्मुला के थियो, टाइम अफ फ्लाइटको फर्मुला थियो 2u sine theta by g। यो कहाँ हामी फर्स्टमै प्रुभ गरेका थियौँ हैन। सो यो टीको ठाउँमा हामी के गरिदिन्छौँ, यो राखिदिन्छौँ 2u Sine theta divided by g. So अब यसलाई सोल्भ गर्नुहुन्छ अनि के सी यो फर्मुलामा कहाँबाट ल्यायो? हाम्रो जुन फर्स्टमा निकाल्यौँ नि टाइम अफ फ्लाइटको, त्यही फर्मुला हो, होइन? So R is equal to तपाईँलाई यो के भयो, 2 u square cos theta into sine theta divided by g. So अब यसलाई सोल्भ गर्दाखेरि अब तपाईँ यो नि फर्मुला हो हाम्रो है, यति नै भन्न सक्नुहुन्छ होइन भने तपाईँको बुकमा अझै के लेख्यो होला, R is equal to 2 u square cos theta into sine theta हाम्रो के हो, sine 2 theta, sine 2 theta divided by g. So range of फ्लाइटको जुन रेन्ज छ हाम्रो, त्यो रेन्जको फर्मुला हाम्रो के हो, यो हो, R is equal to 2 square sine 2 theta divided by g. Clear छ? सो सम टाइम तपाईँलाई अब यसमा म्याक्सिमम रेन्ज सोधिन्छ है, म्याक्सिमम रेन्ज कति? सो म्याक्सिमम रेन्जको फर्मुला हुन्छ है। सो तपाईँ के अहिले सर्टकट आफ्नो दिमागमा के राख्नु कि जति बेला ठिटाको भ्यालु 45 छ त्यति बेला हाम्रो म्याक्सिमम रेन्ज छ, त्यो फर्मुला हाम्रो भइदिन्छ u square by g. Clear छ? यो फर्मुला तपाईँ याद राख्नु। हामी न्युमेरिकल गर्दाखेरि यो च्याप्टरको यो प्रोजेक्टाइल मोसनको न्युमेरिकल गर्दाखेरि म तपाईँलाई अझै डिटेल्समा यसमा डिस्कस गर्छौँ। सो अब हाम्रो नेक्स्ट टपिक हो। सो अब आजको हाम्रो लास्ट डेरिभेसन छ जुन म स्टार्टिङमा भनेको थिएँ इक्वेसन अफ ट्रेजेक्ट्री है। सो अहिले म तपाईँलाई इक्वेसन अफ ट्रेजेक्ट्रीको डेरिभेसन अहिले म गरेर देखाइदिन्छु। अब तपाईँ इक्वेसन अफ ट्रेजेक्ट्रीको डेरिभेसन एकदमै इजी लाग्न थाल्छ तपाईँलाई है। सो यहाँनिर सबभन्दा पहिला हामी के गर्छौँ, एउटा फिगर लिन्छौँ, त्यही सेम फिगर यस्तो प्रोजेक्टाइल मोसनको मजाले लिने। त्यसपछि अब तपाईँले फिगर पनि बनाउन एकदम सर्ट सर्ट तपाईँहरू मजाले बनाइदिनुहुन्छ होइन, फटाफट। यो हाम्रो वाइ लिने, यो हाम्रो के भयो यक्स लिने होइन, त मजाले तपाईँहरू बनाइदिनुहुन्छ। सो यो हाम्रो ठिटा भयो, यो हाम्रो इनिसियल भेलोसिटी भयो, यो हाम्रो वाइ भयो, यो हाम्रो के भयो यक्स भयो। क्लियर छ? अब ठिटाको पर्पेन्डिकुलरमा म सधैँ के भनेको थिएँ, ठिटाको पर्पेन्डिकुलरमा सधैँ के गर्ने, you sine theta होइन, र ठिटाको तलतिर सधैँ के राख्ने, you cos theta हो। क्लियर छ यहाँसम्म? अब यहाँनिर के हेर्नु, यो डिस्प्लेसमेन्ट, अब यहाँनिर कुरा आयो डिस्प्लेसमेन्टको। सो यो जुन होरिजेन्टल छ भन्नाले यो यक्सको डिस्प्लेसमेन्ट कति, यक्सको डिस्प्लेसमेन्ट यहाँदेखि यहाँ हामी के गरिदिउँ, सपोज गरिदिउँ यक्स, तर यहाँनिर वाइको डिस्प्लेसमेन्ट होइन, सो वाइको डिस्प्लेसमेन्टलाई पनि हामी के गरिदिउँ, यहाँनिर why suppose गरिदिउँ। क्लियर छ? ओके। सो अब के हेरौँ, 4x, 4x in the same way 4y। Clear छ? 4x र 4y। So 4x मा सबभन्दा पहिला जुन हाम्रो इनिसियल भेलोसिटी छ ux, त्यो कति हो, हाम्रो हो u cos theta हो, तर यहाँनिर y को इनिसियल भेलोसिटी कति हाम्रो u sin theta हो। इन the same way अब हामी के गर्छौँ, जुन एक्सेलरेसन छ, एक्सेलरेसन के को, पहिला यक्सको। सो म के भनेको थिएँ, होरिजेन्टलमा हाम्रो एक्सेलरेसन के, होरिजेन्टलमा हाम्रो एक्सेलरेसन कति हुन्छ, ग्रेभिटी जिरो। सो यहाँनिर के गर्ने, जिरो राख्ने, तर भर्टिकलमा के राख्ने हाम्रो, भर्टिकल भन्नाले वाइमा minus g. In the same way दुइटैको लागि के गरिदिने, टाइम दुइटैको लागि सेम सपोज गरिदिने, टी गरिदिने। सो अब सबभन्दा पहिला हामी 4x को लागि अहिले म सोल्भ गर्छु भन्नाले यो फर्मुला राख्ने, s is equal to ut plus 1 by 2 at square. Clear छ? सो यस भनेको अब हाम्रो के हो, यस भनेको म यक्स सपोज गरिरहेको छु, यस भनेको मेरो यक्स सपोज गरिरहेको छु। In the same way u मेरो के हो, यु मेरो भयो you cos theta र टी मेरो यही छ, प्लस 1 बाई 2 ए भनेको मेरो जिरो र टी स्क्वायर भन्नाले यो सबै मेरो जिरो भइसक्यो अब। सो बाँकी रह्यो यो, or x is equal to u cos theta into t। अब यहाँबाट हामी के गर्छौँ, टी को भ्यालु निकाल्छौँ है, के गर्छौँ, टी को भ्यालु। सो तपाईँ टी यसलाई सोल्भ गर्नुहुन्छ, टी को भ्यालु निकाल्नुहुन्छ भने के पाउनुहुन्छ, x by u cos theta है। यसलाई के गरिदिने, इक्वेसन 1 गरिदिने। अब के गर्ने, हामी y को लागि सोल्भ गर्ने, के को लागि, y को लागि। सो के लेख्ने, 4y, अब यसको लागि पनि के, s is equal to ut plus 1 by 2 a at square होइन। सो अब यसको पनि के हामी राख्छौँ, डिस्प्लेसमेन्ट why, you कति छ हाम्रो, यहाँ ध्यान दिनु त, यु कति छ हाम्रो यसको, यु कति छ हाम्रो, u sine theta, u sine theta र t plus 1 by t, 1 by 2, 1 by 2, अनि त्यसपछि यहाँनिर के छ, जी, ए मेरो कति छ, माइनस जी इन्टु टीको स्क्वायर। सो अब के गरिदिने, यहाँनिर हामी के गरिदिन्छौँ, अब टीको यो जुन भ्यालु छ नि, यो इक्वेसन 1, यसलाई के गरिदिने, इक्वेसन 2 तपाईँ सपोज गरिदिनु मजाले, अनि के गरिदिनु, अब यसमा भ्यालु पुट गरिदिनु। क्लियर छ? अब म यो भ्यालुमा म तपाईँले अब यो टी को भ्यालु राखेर सोल्भ गरेर म देखाइदिन्छु कसरी हाम्रो इक्वेसन अफ ट्रेजेक्टरी आउँछ। So y is equal to u sine Theta into हाम्रो टी को भ्यालु कति? X by u cos theta. So x by u cos theta plus 1 by 2 minus g into अब टी स्क्वायर हैन। सो टी स्क्वायर भनेको हाम्रो के भयो यो? अब यक्स स्क्वायर बाई हाम्रो कति? U square cos square theta हैन। यो भयो हाम्रो टी को स्क्वायरको हामी सबै म ब्रेक गरिदिएँ। सो अब यहाँ ध्यान दिनु, यो you you cancel भयो हैन। So y is equal to तपाईले sine theta by cos theta र x plus 1 by 2 minus g x square by u square cos square theta, cos square theta. Same way y is equal to sine theta by cos theta के हुन्छ हाम्रो? Sine theta by cos theta हाम्रो tan theta, tan theta x, यो माइनसलाई यता ताने minus 1 by 2 g x square by u square। र सो यो हाम्रो इक्वेसन अफ ट्रेजेक्टरी हामी प्रुभ गरिसकेका छौँ। सो अब तपाईलाई केही प्रब्लम छ भने तपाई मजाले मलाई म्यासेज गर्न सक्नुहुन्छ, प्लस कमेन्ट गर्न सक्नुहुन्छ। केही डाउट छ भने म तपाईलाई मजाले सिकाइदिन्छु। यो प्रोजेक्टाइल मोसन आज जति पनि हामी डेरिभेसन गर्यौँ त्यो सबलाई तपाई मजाले पढ्नु, केही डाउट भयो भने सोध्नु। ओके, हस् त आजको लागि यति नै।